नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गर्न सक्नुहुनेछ। र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। ऋण र ब्याज तिर्न पर्दैन भन्ने अराजकतालाई छुट दिन सकिँदैन, प्रधानमन्त्री प्रचण्डको भनाई। अर्थतन्त्र चलायमान बनाउन सरकार र निजी क्षेत्रबीच सिंहदरबारमा छलफल। मङ्सिर 7 गतेभित्र भूकम्पको क्षतिको विवरण सङ्कलन गर्न पालिकालाई निर्देशन। शान्ति वाटिकामा लघुवित्त पीडितहरूको प्रदर्शन। माइती घरमा निषेधाज्ञा विरुद्ध सर्वोच्चमा रिट। ब्याजदर घट्दा पनि सेयर बजारमा उच्च गिरावट। दौड प्रतियोगितामा भाग लिन चिनिया खेलाडी चार्टर विमानमा नेपाल आउँदै। नागढुङ्गा सुरुङको ब्रेक थ्रुका लागि अब 200 मिटर मात्र खन्न बाँकी। दोस्रो त्रैमासमा 31 अर्ब आन्तरिक ऋण उठाउने सरकारको तयारी। मुस्ताङमा कालीगण्डकी बगरको सतह बढ्यो, बस्तीमा डर। वैदेशिक रोजगार सन्तति छात्रवृत्तिका लागि आवेदन आह्वान। कैलालीमा मिनी ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु, 17 जना घाइते। पप्पू कन्स्ट्रक्सनका पूर्व सञ्चालक रोनियर एमालेमा प्रवेश। किसानलाई मल र बिउको अभाव भन्दा बाँदर आतंक मुख्य समस्या। 10 दिनदेखि सुरुङमा फँसेका भारतीय कामदार क्यामेरामा देखिए। हमासले भन्यो गाजा युद्धविराम सम्झौता नजिक छ। र यमन विरुद्ध खेल्ने नेपाली टोली घोषणा अनन्तर दिनेश टिममा फर्किए। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही सूचक सकारात्मक भए पनि अर्थतन्त्र दबावमुक्त भयो भन्ने अवस्था नरहेको बताएका छन्। अर्थतन्त्रको सङ्कटबारे निजी क्षेत्रसँग मंगलबार भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले सरकारले अर्थतन्त्र दबावमा छ, सरकार राजनीतिक दल र निजी क्षेत्र मिलेर सामना नगर्ने हो भने सङ्कट गइरहन सक्छ भन्ने सोचका साथ कदम चाल्दै आएको बताएका छन्। अहिले सरकारी लघुवित्त र ब्याङ्कको ब्याजका साथै व्यवसायीले कर्जा नपाउने समस्या पनि रहेको उनले बताएका छन्। तर यसलाई देखाएर एक थरी मान्छेले राजनीतिक लाभ उठाउने कोसिस गरिरहेको उनले बताएका छन्। अहिले समाजमा अराजकता फैलाउने कोसिस भइरहेको छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने आजको बैठकबाट बाहिरको भ्रम चिर्न र सरकार र दलहरू जो संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन् उनीहरू समस्या समाधान गर्न एक ठाउँमा छन् भन्ने सन्देश दिनु सक्नुपर्छ। सहकारी लघुवित्त क्षेत्रमा देखिएको संकट समाधानको उपाय खोज्नुपर्ने उनले बताए। प्रधानमन्त्री प्रचण्डले अगाडि भने ऋण र ब्याज तिर्न पर्दैन भनेर अराजकता सिर्जना गर्न खोजेका छन्। यस्तो अराजकतालाई छुट दिन सकिँदैन। त्यस्तै अर्थतन्त्र चलायमान बनाउने बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा निजी क्षेत्रका प्रतिनिधि सहितको छलफल सिंहदरबारमा सुरु भएको छ। समग्र अर्थतन्त्रलाई थप चलायमान बनाउन सुझाव सल्लाह सहित थप के गर्ने सकिन्छ भन्ने विषयमा सरकारले निजी क्षेत्रसँग छलफल आयोजना गरेको हो। देशको वर्तमान अर्थतन्त्रबारे छलफल गर्न सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले यस्तो निर्णय गरेको थियो। मंगलबारको बैठकमा आन्तरिक संरचनामा के उपलब्धि भयो, वर्तमान समस्या र चुनौती तथा आगामी कार्यदिशा के लिएर अगाडि बढ्दैछ भन्ने विषयमा निजी क्षेत्रको पनि सुझाव लिने योजना रहेको अर्थमन्त्री डाक्टर प्रकाश रण महतले बताएका छन्। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले भूकम्पबाट क्षति भएका भौतिक संरचनाको पुनः विवरण यही मङ्सिर 7 भित्र पठाउन पालिकालाई निर्देशन दिएको छ। बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत, कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंह सहभागी हुनुहुन्थ्यो। बस्न मिल्ने र नमिल्ने घरको वर्गीकरण गरेर पालिकाको विपद व्यवस्थापन समितिबाट निर्णय गराई प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा विपद व्यवस्थापन समितिलाई सिफारिस गर्न बैठकले निर्देशन गरेको हो। अहिले पठाएको विवरण स्पष्ट नभएको जनाउँदै बैठकले पुनः विवरण पठाउन पालिकालाई आग्रह गरेको हो। यसै गरी सहकारी कार्यालयको क्षतिको विषयमा सरकारी कार्यालयलाई नै विवरण पठाउन आग्रह गरेको छ। अस्थायी टहरा निर्माण गरी विद्यालय सञ्चालन गरिएको छ। बस्न नमिल्ने घरका लागि मात्र अस्थायी आवास निर्माण गर्न रकम दिइनेछ। यस्तै मङ्सिरभित्र खाद्यान्न जम्मा गर्न र प्रभावित क्षेत्रमा तुरुन्तै मेडिकल टिम परिचालन गर्न समेत आग्रह गरिएको छ।
लघुवित्त पीडितहरूले काठमाडौँको शान्ति वाटिकामा आज विरोध प्रदर्शन गरेका छन्। माइतीघरमा निषेधित क्षेत्र घोषणा भएपछि लघुवित्त पीडितले मंगलबार शान्ति वाटिकामा प्रदर्शन गरेका हुन्। लघुवित्त संस्था विरुद्धको संघर्ष समिति गठन गरी पीडितहरूले काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। उनीहरूले लघुवित्त संस्था खारेज हुनुपर्ने लगायत विभिन्न 8 बुँदे माग अघि सारेका छन्। त्यस्तै माइतीघर मण्डलामा निषेधाज्ञा जारी गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता स्वागत नेपालले बिना हात हतियार शान्तिपूर्ण रूपमा भेला हुने नागरिकको अधिकार कुण्ठित गर्न निषेधाज्ञाको निर्णय गरिएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। सर्वोच्च अदालत प्रशासनले बुधबारका लागि निवेदनको प्रारम्भिक सुनवाई हुने मिति तोकेको छ। उनले रिट निवेदनमा स्थानीय प्रशासनको निर्णय बदर गरी निषेधाज्ञाको निर्णय खारेज गर्नुपर्ने र नागरिकले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउनुपर्ने माग राखेका छन्। जिल्ला सुरक्षा समिति काठमाडौँले गरेको सिफारिसका आधारमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले सोमबारदेखि लागू हुने गरी 30 दिनसम्म माइतीघर बानेश्वर क्षेत्रमा निषेधित क्षेत्र घोषणा गरेका थिए। मङ्सिर महिनामा अधिकांश वाणिज्य ब्याङ्कहरूले कार्तिकको तुलनामा निक्षेपको ब्याजदर घटाए। निक्षेपको ब्याजदर घट्दा तिहारपछि खुल्ने सेयर बजारले बढोत्तरीको लय समात्ने धेरैको अनुमान थियो। सामान्यतया ब्याजदर घट्दा सेयर बजार बढ्ने सिद्धान्त छ, तर तिहार लगत्तै खुलेको बजार सोमबार जम्मा एक अङ्क मात्रै बढेकोमा मंगलबार भने सेयर बजार उच्च अङ्कले घटेको छ। मंगलबार एकै दिन सेयर बजार 23.82 अङ्कले घटेर 1829 बिन्दुमा कायम भएको छ। बजार घट्दा कारोबार रकम पनि खुम्चिएको छ। सोमबार 1 अर्ब 9 करोडको कारोबार भएकोमा मंगलबार 95 करोड 4 लाखमा सीमित भयो। कुल 31 कम्पनीको मूल्य बढ्दा 201 को घट्यो भने 5 को स्थिर रह्यो। माइक्रो फाइनेन्स र उत्पादन उपसमूह सबैभन्दा धेरै घटेका छन्। माइक्रो फाइनेन्स 2.89 र उत्पादन उपसमूह 3.12% घटे। होटल तथा पर्यटन उपसूचक 2.6%ले घटेको छ। अङ्कका आधारमा वाणिज्य बैंक समूह 6, विकास बैंक 31, फाइनेन्स 25, होटल तथा पर्यटन 129, जलविद्युत 27, जीवन बीमा 119, उत्पादन 152, माइक्रो फाइनेन्स 97, निर्जीवन बीमा 134, अन्य 24 र व्यापार उपसूचक 29 अङ्कले घटेको छ। मेन्चियामा हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 8.1%ले बढ्यो। त्यस्तै बीपीडब्लू लघुवित्तको मूल्य 7.5, सयपत्री हाइड्रो पावरको 5.1, सिंगटी हाइड्रो पावरको 3.6%ले बढेको छ। पोखरामा आयोजना हुन लागेको मैत्रीपूर्ण दौड प्रतियोगितामा भाग लिन चिनिया खेलाडी विमान चार्टर गरी नेपाल आउने भएका छन्। नेपालका लागि चिनिया राजदूतावास र पोखरा उपमहानगरपालिकाको संयुक्त आयोजना तथा चीनको Yuan Mountaineering and Association, Sports Association र होटल एसोसिएसन पोखराको सह आयोजनामा यही मङ्सिर 9 गते पोखरामा दौड प्रतियोगिता आयोजना हुँदैछ। उक्त प्रतियोगितामा भाग लिन चिनिया धावक, अफिसियल र अन्य पाहुना गरी 104 जनाको टोली मङ्सिर 7 गते पोखरा विमानस्थलमा अवतरण गर्ने मंगलबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। उनीहरू चिनिया सरकारको सहयोगमा हिमालय एयरलाइन्सको चार्टर विमान मार्फत पोखरा आउन लागेका हुन्। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ धनञ्जय रेग्मीले प्रतियोगितामा नेपाली र चीनका 10-10 टोली सहभागी हुने र प्रत्येक टोलीमा 3 जना रहने जानकारी दिएका छन्। नागढुङ्गामा निर्माणाधीन नागढुङ्गा सुरुङ टनेल अब ब्रेक थ्रुको चरणमा प्रवेश गरेको छ। आयोजनाले मंगलबार सार्वजनिक गरेको विवरण अनुसार यो सुरुङको ब्रेक थ्रुका लागि अब 200.60 मिटर खन्न मात्रै बाँकी रहेको छ। यहाँ कुल 2688 मिटर लामो सुरुङ मार्ग बन्दैछ, जसमध्ये 2487 मिटर सुरुङ खन्ने काम पूरा भएको छ। आयोजनाका निर्देशक नवीन मान श्रेष्ठका अनुसार यस आयोजनाको रेस्क्यु टनेलको भने ब्रेक थ्रु भइसकेको छ। यहाँ 2557 मिटर लामो रेस्क्यु टनेल रहेको छ, जसको 7 अगस्त 2023 का दिन ब्रेक थ्रु भएको हो। टनेलको कुल भौतिक प्रगति 96.40% पुगेको छ। अब 3.60% मात्र भौतिक प्रगति बाँकी रहेको आयोजनाले जनाएको छ। टनेल सहित सबै संरचनाको भौतिक प्रगति भने 35.36% पुगेको आयोजनाले जनाएको छ। यहाँ टनेलसँगै अन्डरपास, बक्स कल्भर्ट, ओभरपास, पुल र फ्लाइओभरको काम जारी छ। यो आयोजनाको अध्ययन सन् 2014मा भएको हो। सन् 2016मा स्रोत सुनिश्चित भएपछि सन् 2017मा डिजाइनको काम सुरु भएको थियो। जापानी ठेकदार कम्पनी हजामा आन्दो जेभीले यस आयोजनाका काम गरिरहेको छ। यो कम्पनी कोटेश्वर सूर्यविनायक खण्ड विस्तार तथा बीपी राजमार्ग निर्माणमा समेत सफल भएको थियो।
चालु आर्थिक वर्ष अबको पहिलो त्रैमासमा करिब 1 खर्ब आन्तरिक ऋण परिचालन गरेको सरकारले दोस्रो त्रैमासमा भने 31 अर्ब मात्रै आन्तरिक ऋण परिचालन गर्ने भएको छ। नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले सार्वजनिक गरेको आन्तरिक ऋण बोल कबोल तालिका अनुसार दोस्रो त्रैमासमा ट्रेजरी बिल मार्फत 10 अर्ब र विकास ऋण पत्र मार्फत 21 अर्ब आन्तरिक ऋण परिचालन हुनेछ। चालु आर्थिक वर्षमा सरकारले 2 खर्ब 40 अर्ब आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य लिएको छ। प्रथम त्रैमासमा 97 अर्ब 31 करोड आन्तरिक ऋण बोल कबोल भइसकेको केन्द्रीय बैंकले जनाएको छ। खुला बजार सञ्चालक समितिको परिमार्जित बोल कबोल तालिका अनुसार तेस्रो त्रैमासमा 47 अर्ब 69 करोड र अन्तिम त्रैमासमा 64 अर्ब आन्तरिक ऋण बोल कबोल गर्ने भएको छ। दोस्रो त्रैमासमा विकास ऋण पत्र मार्फत 21 अर्ब आन्तरिक ऋण परिचालन हुने भएको हो, जसमध्ये 19 मङ्सिरमा 6 वर्षको अवधिको 7 अर्बको विकास ऋण पत्र बोल कबोल हुने भएको छ। 5 पुसमा 5 वर्ष अवधिको 7 अर्बकै र 22 पुसमा 8 वर्ष अवधिको 7 अर्बकै विकास ऋण पत्र बोल कबोल हुनेछ। मुस्ताङ स्थित कालीगण्डकी नदी तटीय क्षेत्रमा बगरको सतह बढेपछि बस्तीमा बाढीको जोखिम भएको छ। घरपोझाङ गाउँपालिका 2 स्याङका वडा अध्यक्ष फलेन्द्र प्रसाद थकालीका अनुसार कालीगण्डकी नदीमा ढुङ्गा तथा बालुवा थुप्रिएर बगरको सतह बढ्दै जाँदा बस्ती, योग्य जमिन, सडक, सिँचाइ, खानेपानी, मोटरेबल पुल, झोलुङ्गे पुल, भवन, स्याउ बगैँचा लगायतका भौतिक संरचना जोखिममा परेका छन्। सहायक खोलाबाट आउने बाढी कालीगण्डकीमा आएर थुप्रिँदा बगरको सतह बढेको हो। उनले भने, अरू ठाउँमा नदीको सतह गहिरिँदै जान्छ, तर मुस्ताङमा बगरको सतह बढेर बस्तीमै पुग्न थालेको छ। वर्षेनी भौतिक संरचनामा ठूलो क्षति भएको स्याङका बासिन्दा डुङटुक्का गुरुङले बताए। नदी नियन्त्रण गर्न पक्की र ग्याभिन पर्खाल निर्माण भए पनि बगरको सतह बढेर बस्तीमै आउन थालेको छ। उनले भने, नदी नियन्त्रण र बगर व्यवस्थापनको प्रभावकारी कदम नचाल्ने हो भने मुस्ताङको तटीय क्षेत्रका बस्ती र खेतीयोग्य जमिन बगरमा परिणत भएको देख्न धेरै वर्ष पर्खिनु पर्दैन। चुचाङ, कागबेनी, एक्लै भट्टी, जोमसोङ, स्याङ, मार्फा, टुकुचे, खन्ती, कोभाङ, तारजुङ र लेतेका तटीय बस्ती बगरको सतहसँगै बाढीको जोखिममा परेका हुन्। बाह्रगुड मुक्ति क्षेत्र गाउँपालिका अध्यक्ष रिन्जिङ गुरुङले केही वर्ष यता मुस्ताङमा वर्षा हुने क्रम बढेसँगै सहायक खोलामा आउने बाढीले बगाएर ल्याउने गेघर बगरमा थुप्रिँदा समस्या भएको बताएका छन्। वैदेशिक रोजगार बोर्डको सचिवालयले वैदेशिक रोजगार सन्तति छात्रवृत्तिका लागि आवेदन आह्वान गरेको छ। श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका करार अवधिभित्र मृत्यु भएका वा पूर्ण रूपमा अशक्त वा गम्भीर बिरामी भएका कामदारको छोराछोरीका लागि छात्रवृत्ति प्रदान गर्न बोर्डले आवेदन आह्वान गरेको बोर्डका सूचना अधिकारी तथा निर्देशक टीकाराम ढकालले जानकारी दिए। उनका अनुसार वैदेशिक रोजगार र छात्रवृत्ति सञ्चालन कार्यविधि 2080 को अनुसूची 1 बमोजिम आगामी पुस 8 गतेभित्र निवेदन दिन आह्वान गरिएको हो। सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यालय स्तर पूर्व प्राथमिक कक्षा वा नर्सरी वा सो सरहदेखि कक्षा 12 सम्मका 18 वर्ष मुनिका बालबालिकाले निवेदन दिन पाउने बोर्डको सचिवालयद्वारा प्रकाशित सूचनामा उल्लेख छ। श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गई मृत्यु वा अङ्गभङ्ग वा बिरामी भई वैदेशिक रोजगार बोर्डबाट 100% आर्थिक सहायता लिएका कामदारका छोराछोरीले निवेदन दिन पाउने सूचना अधिकारी तथा निर्देशक ढकालले बताएका छन्। उनले भने, वार्षिक रूपमा आधारभूत तहका लागि रु 12,000 र माध्यमिक तहका लागि रु 16,000 छात्रवृत्ति पाइनेछ। एकजना विद्यार्थीलाई एउटा कक्षामा एक पटकका लागि मात्रै वार्षिक रूपमा एकमुष्ट छात्रवृत्ति उपलब्ध गराइनेछ। कैलालीमा मिनी ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 17 जना घाइते भएका छन्। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 मा सोमबार साँझ से 1 1438 नम्बरको मिनी ट्रक दुर्घटना हुँदा डोटीको जोरायल गाउँपालिका 2 की 58 वर्षीय शोभा विकको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार विकको घटनास्थलमा मृत्यु भएको हो भने ट्रकमा सवार अन्य 17 जना घाइते भएका छन्। तिनीहरूमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइते सबै डोटीको जोरायल गाउँपालिका क्षेत्रमा रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको धनगढीको सेती प्रादेशिक अस्पताल, माया मेट्रो अस्पताल र अत्तरियाको पद्मा अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनापछि मिनी ट्रक चालक फरार भएका छन्। तिहार मनाएर पहाडी जिल्लाबाट तराई फर्कनेहरूको भिडभाडका कारण सार्वजनिक गाडीमा सिट नपाएर उनीहरू मिनी ट्रकमा आएको हुन सक्ने प्रहरीले जनाएको छ।
समयमै काम नसकेर पटक पटक विवादमा आएको ठेकदार कम्पनी पप्पु कन्स्ट्रक्सनका पूर्व सञ्चालक हरिनारायण रौनियार नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपाका पूर्व सांसद तथा निर्माण व्यवसायी हरिनारायण रौनियारलाई पर्साको पोखरियामा भएको एक कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा प्रवेश गराउनु भएको हो। रौनियारसँगै अरू व्यक्ति पनि एमालेमा प्रवेश गरेका छन्। रौनियार 2074को चुनावमा पर्सा क्षेत्र नम्बर 3बाट सांसद निर्वाचित हुनुभएको थियो। रौनियारले जसपा अध्यक्ष यादव एकलौटी गरेपछि एमालेमा प्रवेश गरेको बताउनुभयो। पप्पु कन्स्ट्रक्सनले ठाउँ ठाउँमा विकास निर्माणका काम अल्पत्र पारेपछि सरकारले कम्पनीलाई कालो सूचीमा राखेको छ। भोजपुरका किसानको मुख्य समस्या नै बाँदर बनेको छ। मलबिउ बिजन भन्दा पनि ठूलो समस्या बाँदर आतंक भएको यहाँका किसानले बताएका छन्। बाँदरका कारण किसानले उत्पादन योग्य जमिन बाँझो छाडेका छन्। बाली लगाए पनि बाँदरबाट बचाउन नसकेपछि जमिन बाँझो छाड्न बाध्य भएको किसानको भनाइ छ। वैकल्पिक बाली लगाउँदा समेत बाँदरले हैरान पारेपछि जमिन बाँझो छाड्न बाध्य भएको रामप्रसाद राई गाउँपालिकाका दीप कुमार मगरले बताउनुभयो। हामी किसानको मुख्य समस्या नै बाँदर बनेको छ। उहाँले भन्नुभयो, बाँदर प्रभावित क्षेत्रमा मल बिउ भन्दा ठूलो समस्या यही हो। एक घण्टा मात्र बाँदर बालीमा पस्यो भने वर्षभरि खाने अन्न सखा पार्छ। त्यही भएर जमिन बाँझो छाड्नु हाम्रो बाध्यता बनेको छ। पछिल्लो समयमा बाँदर अटेरी बन्दै गएपछि धपाउन झन समस्या भएको बोखिमका किसान गुङ्गा प्रधानले बताउनुभयो। बाँदरको उपद्रवका कारण खेती बालीमा लगाएको बाली समय नै नपुगी उठाउनु पर्ने अवस्था रहेको उहाँको भनाइ छ। बाँदरले खेतीबारी अन्न पाक्न दिँदैन, उहाँले भन्नुभयो। जो कोहीले बारीमा आएका बाँदर धपाउन सकिने अवस्था छैन। सदा दिन युवाहरूले हेरचाह गरेर पनि सम्भव छैन। वृद्ध वृद्धा, महिला तथा केटाकेटीलाई बाँदरले टेर्दैन। बाँदरको डरले अन्नबालीमा समय नपुग्दै उठाउनु पर्ने अवस्था छ। 10 दिनदेखि भत्किएको सुरुङमा फँसेका 41 जना भारतीय कामदारलाई मंगलबार पहिलोपटक क्यामेरामा देखिएको छ। उद्धारकर्मीहरूले उनीहरूलाई सुरुङबाट बाहिर निकाल्नका लागि नयाँ बाटो बनाउने प्रयास गरिरहेका छन्। प्रस्तावित मार्गमध्ये एउटा झण्डै आधा किलोमिटर लामो छ। थकित र चिन्तित देखिएका तथा बाक्लो दारी भएका पुरुषहरूलाई उद्धारकर्मीहरूले अक्सिजन, खाना र पानी पठाउने पातलो पाइपबाट तल पठाइएको इन्डोस्कोपिक क्यामेरामा हेरिरहेको देख्न सकिन्छ। सरकारले जारी गरेको भिडियोमा देखाइएको छ, हामी तपाईहरूलाई सुरक्षित रूपमा बाहिर ल्याउनेछौँ, चिन्ता नगर्नुहोस्। उद्धारकर्मीहरूले क्यामेरा नजिक एकत्रित भएका सुरुङभित्र फँसेका हेलमेट लगाएका मानिसलाई भनेको सुन्न सकिन्छ। सुरुङको एक भाग भत्किएपछि एस्काभेटरले गएको कार्तिक 26 गतेदेखि उत्तरी हिमाली राज्य उत्तराखण्डमा निर्माणाधीन सुरुङबाट माटो, कंक्रिट र भग्नावशेष निकालिरहेका छन्। निरन्तर खसेको भग्नावशेषका साथै महत्त्वपूर्ण भारी ड्रिलिङ मेसिन बारम्बार बिग्रदा वायुसेनाले नयाँ उपकरणमा दुई पटक एयरलिफ्ट गर्नुपर्दा उद्धार प्रयास सुस्त भएको छ। क्यामेरा सुरु हुनु अघि उद्धारकर्मीहरूले रेडियो प्रयोग गरेर भित्रका मानिसहरूसँग कुराकानी गरिरहेका थिए। सबै कामदार पूर्णतया सुरक्षित छन्, उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले एक विज्ञप्तिमा भन्नुभयो। उनीहरूलाई सुरक्षित रूपमा छिटो बाहिर निकाल्न हामीले पूरा प्रयास गरिरहेका छौँ। उहाँले सङ्कटका बारेमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गरेको बताउनुभयो। प्रधानमन्त्री मोदीले कामदारलाई बाहिर निकाल्नु राज्य सरकारको उच्च प्राथमिकता हुनुपर्ने बताउनु भएको उहाँले जानकारी दिनुभयो। हमास नेता इस्माइल हानियाहले इजरायलसँग युद्धविराम सम्झौताको सम्भावना रहेको मंगलबार बताउनु भएको छ। यस्तै अक्टोबर 7 को हमासमा बन्धक बनाएका दर्जनौं व्यक्तिहरूलाई हमासको लडाकु समूहले चाँडै रिहा गर्ने आशा जनाएको छ। हामी युद्धविराम सम्झौताको नजिक पुगेका छौँ, एएफपीलाई आफ्नो कार्यालयले पठाएको एक विज्ञप्तिमा हानियेले भन्नुभयो। गाजामा युद्ध सुरु भएको धेरै हप्तादेखि वार्ताहरूले प्यालेस्टाइनी लडाकुहरूले राखेका झण्डै 240 बन्धकहरूमध्ये केहीलाई मुक्त गर्नका लागि एउटा सम्झौतामा पुग्ने प्रयास गरेका छन्। गएको महिना हमासको कठोर हमलाका क्रममा बन्धक बनाइएका धेरैजसो इजरायली छन्। तिनीहरूमा पनि केही बालबालिका र वृद्ध वृद्धा छन्। बन्धक बनाइएका मध्ये केहीलाई मात्र रिहा गरिएको छ। केहीलाई इजरायली स्थल सैनिकले मुक्त गरेका छन् भने केहीको शव बरामद गरिएको छ। बाँकीको सटिक ठेगाना थाहा छैन। यद्यपि हमासले गरेको सबैभन्दा घातक हमलाको जवाफमा इजरायलले लगातार बमबारी र स्थल कारवाही सुरु गरेको गाजामा बन्धकहरू रहेको मानिएको छ। हमासले अक्टोबर 7 मा आफ्नो डरलाग्दो हमलाका क्रममा झण्डै 1200 मानिसलाई मारेको थियो। मारिनेमा धेरैजसो सर्वसाधारण थिए। हमासका अनुसार इजरायली हमलामा गाजामा 13,300 भन्दा बढी मानिस मारिएका छन् र तिनीहरूमा हजारौं बालबालिका रहेका छन्।
समाचारको क्रममा खेल खबर। फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027को संयुक्त छनौटको दोस्रो चरण अन्तर्गत यमन विरुद्ध खेल्ने नेपाली टोली घोषणा भएको छ। बेलुका 7 बजे दशरथ रङ्गशालामा हुने खेलका लागि एन्फाले 23 सदस्यीय नेपाली टोली घोषणा गरेको हो। टोलीमा डिफेन्डर अनन्त तामाङ र मिडफिल्डर दिनेश हेन्जनले कमब्याक गरेका छन्। चोटका कारण दुवै खेलाडी युए विरुद्धको खेलमा टिममा थिएनन्। यस्तै युए विरुद्धको खेलमा घाइते भएका मिडफिल्डर लोकेन लिम्बू भने टिममा छैनन्। यसबाहेक युए विरुद्धको खेलका लागि पहिलो पटक नेपाली टिममा परेका निशान हमाल पनि यमन विरुद्ध खेल्ने टिममा छैनन्। गोलकिपर किरण कुमार लिम्बू, दीप कार्की, अभिषेक बराल, डिफेन्डर अमृत श्रेष्ठ, अन्जन राई, अनन्त तामाङ, छिरिङ लामा, सनिस रोहित चन्द, योगेश गुरुङ, मिडफिल्डरमा एरिक विष्ट, उत्सव राई, सेसेहाङ आङदेब्बे, दिनेश हेमजन, कृतिश रत्न तुन्चु, फरवार्डमा जिलेस्पी जङ कार्की, आशिष चौधरी, राजेश परियार, सञ्जीव विष्ट, अन्जन विष्ट, हिसुब थपलिया, आयुष घलान, मनिष डाङ्गी रहेका छन्। हवस् नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।